हेलो साथीहरु, दर्शन सबैजनालाई स्वागत छ आजको हाम्रो नयाँ भ्लग भिडियोमा। आज हामी तपाईलाई यहाँदेखि रुकुमसम्म पुर्याउँदैछौँ नाइटमा। अब नाइटमा त हामी भिडियो खिच्दैनौँ, कट हुन्छ। अब हामी बस पार्क गएर खिच्छौँ, बस पार्क उज्यालो भयो भने अब त्यो पछि हामी सिधै उहीँ रुकुम गएर खिच्छौँ। त्यसपछि उहाँबाट यतातिर रिटर्न हुँदाखेरिको अलिअलि दृश्यहरू कैद हुन्छ। त्यो बाहेक हामीले अहिले नाइटको भने पुरै एकदमै क्यान्सल हानिदिन्छौँ। अब हाम्रो यात्रा सुरु हुँदैछ यहाँदेखि रुकुमसम्मको, अर्थात् दाङको तुलसीपुरदेखि रुकुमको खलङ्गासम्मको यात्रा हाम्रो तय हुँदैछ। यो यात्रा तय गरिसकेपछि हामी उताबाट रिटर्न हुँदाको पनि रुकुम टु दाङको तय गर्नेछौँ। त्योभन्दा पहिले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र साथैमा रहेको बेल आइकनलाई अल प्रेस गरी हामीसँगै जोडिन भने नबिर्सिनुहोला भन्दै अहिलेका लागि ढिलो भइरहेको चाहिँ यहाँदेखि 6 बजेको गाडी हो, 5 बजिसक्यो। बस पार्क जानुपर्छ र हामी धेरैजना छौँ आज जानको लागि चाहिँ, करिब 5-7 जनै छौँ। अब 5-7 जनाको हुलबेलमा हामी कता कता हुन्छौँ थाहा छैन र भोलिपल्ट आउँदाखेरि चाहिँ हामी सँगै हुन्छौँ, सँगै भेटिन्छौँ है त गाइज।
यो हो रुकुम पश्चिम मुसिकोट नगरपालिका स्थित साई कुमारी डिग्रे मन्दिर। यस मन्दिरमा परापूर्व कालदेखि पूजा आराधना गरिँदै आएको छ। यो मन्दिर र यहाँ रहेको शक्तिपीठ करिब 17औं शताब्दीको अन्त्यतिर मुसिकोटे राजाले राज्य सञ्चालन गर्दा उत्पत्ति भएको मानिन्छ। साई कुमारी डिग्रे भगवती माईको यो मन्दिर रुकुम पश्चिम मुसिकोट नगरपालिकाको एकदमै प्रसिद्ध तर सरकारको आँखाले एकदमै कम देखेको धार्मिक पर्यटकीय स्थल हो। यहाँ आन्तरिक तथा बाह्य पर्यटक आउने गर्दछन्। विशेष गरी आन्तरिक पर्यटकहरू दैनिक सयौंको सङ्ख्यामा आउने गर्दछन्। यहाँ विशेष गरी एकादशीदेखि चतुर्दशीको दिनसम्म पूजा आराधना गरिन्छ, चाहे त्यो जुनसुकै महिना होस्। यहाँ आएर आफूले चाहेका, आफूले मागेका कुराहरू पुरा हुने धार्मिक विश्वास समेत रहेको यहाँ आउने दर्शनार्थीहरूले बताउनुहुन्छ। यहाँ बिहानै 3 बजेदेखि पूजा आराधना गर्ने कार्य सुरु हुन्छ, जुन तपाईले दृश्यमा देखिरहनु भएको छ। अहिले हेर्दा यस्तो लाग्छ जुन समय बिहान 3 बजेको नभई बिहान 8-9 बजेको हो। यहाँ बलि चढाउनको लागि बोका काट्न मिल्छ। यस्तै यहाँ एउटा अचम्मको धारा पनि रहेको छ। उक्त धारामा मन्दिर परिसर अगाडि या मन्दिरको एरियामा जति धेरै दर्शनार्थीहरूको भिड हुन्छ त्यति धेरै उक्त धारामा पानीको मात्रा बढ्दै जान्छ भने दर्शनार्थीहरूको सङ्ख्या कम हुँदै जाँदा उक्त धारामा पानीको मात्रा पनि घट्दै जान्छ। यो यहाँको अचम्मको धारा समेत रहेको छ। यहाँ पूजा आराधना गर्नुभन्दा पहिले एउटा नियममा बाँधिनु पर्छ, जस्तै 1 सबैभन्दा पहिले स्नान गर्ने अर्थात् नुहाउने, 2 र नयाँ कपडा चेन्ज गर्ने, 3 जाने बित्तिकै मूल मन्दिरभित्र नछिर्ने वा पूजा नगर्ने, 4 मन्दिरमा प्रस्थान गर्ने सिँढीको बायाँतर्फ रहेको बाटो हुँदै विभिन्न भगवानहरूको पूजा आराधना गर्दै अगाडि बढ्ने, 5 यो मूल मन्दिरको शिरमा रहेको सिद्ध बाबाको मन्दिर 3 फन्का बायाँबाट दायाँतर्फ लगाई पूजा आराधना गर्ने, 6 त्यहाँदेखि क्रमैसँग अगाडि बढ्दै मूल मन्दिरसम्म आइपुग्दा आफूले प्रयोग गरेका या त्यो वेमा पूजा गरेका सबै सामानहरू खर्च गर्ने। यदि खर्च नभएको खण्डमा भने त्यसलाई आफ्नो ब्यागमा सुरक्षित साथ राख्ने। 7 अब मूल मन्दिरमा पूजा गर्दा सबै नयाँ सामान प्रयोग गर्ने र उक्त मन्दिरमा साई कुमारी डिग्रे भगवती माईको पूजा गरिन्छ। यहाँ पूजा गर्दा धेरै भिड हुने भएकाले मन्दिरभित्र छिर्न मिल्दैन। आफूले लगेका सरसामान चढाउनु पर्ने छ भने नामसहित उक्त मन्दिरमा रहेका विभिन्न पुजारीहरूलाई समन्वय गरी चढाउनु पर्ने हुन्छ। यदि भिड नभएको खण्डमा मन्दिरभित्र पनि मजाले छिर्न मिल्छ। यो थियो यहाँ पूजा गर्दा अपनाउनु पर्ने नियम। यहाँ एकादशीदेखि चतुर्दशीसम्म भव्य मेला लाग्ने गर्दछ र भक्तालुजनहरूको पनि हजारौंको सङ्ख्यामा भिड देख्न पाइन्छ। त्यस्तै रुकुम पश्चिम मुसिकोट नगरपालिकामा रहेको विभिन्न कला संस्कृतिको मनोरञ्जन पनि लिन सकिन्छ। यदि तपाईहरू यस स्थानमा आउनुभएको छैन भने एकपल्ट भ्रमण गर्नुहोला। भ्रमण गर्दा रुकुम खलङ्गाको त्रिवेणी चोकमा आएर 1 घण्टाको पैदल यात्रा गरी यस स्थानमा आउन सक्नुहुन्छ। यदि पैदल यात्रा गर्न सक्नुहुन्न भने अटोमा पनि यात्रा गर्न सक्नुहुनेछ।
म सबैजनालाई एकपल्ट यो आग्रह गर्न चाहन्छु कि कर्णाली प्रदेशको पश्चिम रुकुम मुसिकोट नगरपालिकामा रहेको उक्त साई कुमारी डिग्रे भगवती माईको सबैले एकपल्ट पूजा आराधना गर्नुहोला।
हेर्न जाऊँ है एकचोटि। तल एउटा बजार छ कि, कुन बजार हो भन्दा त्यो खलङ्गा, रुकुम खलङ्गा बजार हो है। त्यो रुकुम खलङ्गा बजारमा चाहिँ यस्तो हरियो बजार छ नि, माथि डाँडाको टापुमा छ कि, डाँडाको टापुमा भएको कारणले त्यो घर पनि कस्तो खतरा खतरा, गाडी चाहिँ हो माथि डाँडाबाट टापुबाट गुड्ने, तर घर चाहिँ बस्ती चाहिँ तल छ कि। त्यो माथिबाट अहिले ड्रोन सट खिचेको जस्तो पनि देखिन्छ यहाँबाट हिँड्दै जाँदाखेरि, त्यो पनि देखाउने छु। त्यो दृश्य हेर्न चाहिँ नभुलाउनु होला। समथिङ लास्ट लास्टमा पर्छ होला। अहिले यता मेरो फेस चाहिँ धेरै राम्रो आएन, मैले उता फर्काएँ है त क्यामेरा। यहाँ चाहिँ के पनि रहेनछ, त्यत्तिकै यहाँ माथि आएर यताउताको दृश्य हेर्नको लागि मात्रै रहेछ। अब बादल चाहिँ यो पारि कस्तो दामी आइरहेको छ, यो डाँडाकाँडा होइन। अब यता रुकुमतिर आउँदाखेरि चाहिँ मेरो आफ्नै गाउँतिर सल्यानतिर गएको जस्तो मलाई याद आउँछ, किनभने सल्यान पनि यस्तै छ, तर हाम्रोतिर यत्तिको नभए पनि तर डाँडाकाँडा चाहिँ यस्तै हुन्छ। यो पारेरपट्टिको यो डाँडा हेर्न सक्नुहुन्छ, कति यो रुख नै नभएको डाँडा छ कि। त्यहाँ माथि एउटा टावर छ, त्यहाँ देखिन्छ कि देखिन्न है त, मोबाइल जुम गरौँ। त्यहाँ छ टावर, यो ठाउँमा देखिएन होला है सायद, यति धेरै जुम गर्दा चाहिँ देखिन्न। अब हामी निरन्तर पूजा गर्दै आइसकेपछि अब तल चाहिँ के छ त फेरि पूजा गर्नलाई। डाँडाकाँडा चाहिँ एकदमै दामी छ, हरियाली छ। आजको भ्लग तपाईलाई कस्तो लाग्छ कमेन्ट गर्दै गर्नुहोला, लाइक सेयर, अनि हाम्रो च्यानल लुम्बिनी बिलिभलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथैमा रहेको बेल आइकनलाई अल प्रेस गरी हामीसँगै जोडिनु होला। हामीले आगामी दिनमा पनि यस्तै भिडियोहरू ल्याएर उपस्थित हुन्छौँ।
परिक्रमा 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 परिक्रमा, मेरो देशको परिवेशको, हिमाल पहाड तराई मधेसको परिक्रमा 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 परिक्रमा।
अहिले हामी रुकुम खलङ्गादेखि हिँडिसकेका छौँ र हामी यो बिहान जुन गाडीमा आयौँ त्यही गाडीमा नै फिर्ता भएको हो, किनभने यो आफ्नै दाइहरूकै नै थियो। त्यही पनि फेरि हाम्रो आउने समय पनि भइसकेको कारणले हामी 10 बजेपछि चाहिँ अरू ठुला गाडीहरू नलाग्ने, ट्याक्सी मात्रै लाग्ने भएको कारणले हामी 10 बजे चाहिँ गाडी भेटाउन हतार हतार गरेर माथिबाट आइसक्यौँ। माथिको भ्यू पनि हेर्न धेरै पाइएन, किनभने अब आगामी वर्षमा कहिले आइएछ भने यतातिर फेरि हामीले त्यो दृश्य राम्रोसँग खिचेर तपाईहरुलाई प्रस्तुत गर्नेछौँ। र अहिले हाम्रो यात्रा हो तुलसीपुरसम्मको। अब यहाँ क्याबिनमा चाहिँ कोही पनि छैन, म मात्रै हो, एक्लै छु, किनभने गाडी खाली नै छ। 10-12 जना हुनुहुन्छ होला, भए पनि सबै पछाडि बस्नुभएको छ, अगाडि बस्न चाहिँ कसैले मन पराउनु भएन। र आजको भिडियो धेरै लामो पनि भइसकेको छ। हामी मन्दिर गयौँ, यताउता गर्दा गर्दै धेरै लामो भएको कारणले आज चाहिँ मैले यति नै भिडियोलाई खतम गर्नेछु।